नेकपा माओवादीका अध्यक्ष प्रचण्डले पहिलो गणतान्त्रिक सरकारको नेतृत्व आफू स्वयंले गर्ने स्पष्ट उद्घोष गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 10 का मतदातालाई धन्यवाद दिन आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गर्न साथ नयाँ योजना लिएर जनताबीच प्रस्तुत हुने बताउनुभयो।
पहिलो गणतान्त्रिक सरकारको नेतृत्व गरेर केही दिनपछि म तपाईँहरूको अगाडि आउनेछु र नयाँ नेपालको पुरै चित्र र योजना म तपाईँहरूको अगाडि राख्नेछु। 10 नम्बर क्षेत्रको निम्ति विकास निर्माणको योजना राख्नेछु र नयाँ संविधान कस्तो हुनेछ भन्ने बारेमा पनि म राख्नेछु।
अध्यक्ष प्रचण्डले संविधान सभाको पहिलो बैठकबाटै गणतन्त्र घोषणा गर्ने अडान दोहोर्याउनुभयो। उहाँले 7 दलबीच भएको सहमति अनुसार संविधान सभाको पहिलो बैठकबाट संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन हुने बताउनुभयो। धन्यवाद दिने क्रममा अध्यक्ष प्रचण्ड हिजो किर्तिपुरको बाघभैरव, नगाउँ, पागा लगायतको भ्रमणमा हुनुहुन्थ्यो। भारतीय विदेश मन्त्री प्रणब मुखर्जीले राजा ज्ञानेन्द्रले राजनीतिक शरणका लागि भारत सरकारसँग कुनै आग्रह नगरेको स्पष्ट पार्नु भएको छ। भारतीय संचार माध्यमले राजाले भारतमा राजनीतिक शरण लिन विभिन्न सम्पर्क सूत्र मार्फत कोसिस गरेको समाचार सार्वजनिक गरिरहेकै बेला विदेश मन्त्री मुखर्जीको यस्तो भनाई सार्वजनिक भएको हो। उहाँले राजाबाट राजनीतिक शरण मागेको विषयमा आफूलाई थाहा नभएको बताउनुभयो। भारतीय संचार माध्यमहरूले राजा आफ्नो पारिवारिक सम्पर्कलाई प्रयोग गरी भारत आउने प्रयासमा रहेको र राजस्थानमा आउन सक्ने बताउँदै आएका छन्। यसैबीच भारतीय जनता पार्टी बीजेपीले राजतन्त्रबाट लोकतन्त्रतर्फको राजनीतिक परिवर्तनको स्वागत गर्दै नयाँ नेपाल हिन्दू र भारत विरोधी नहुने विश्वास व्यक्त गरेको छ। माओवादीप्रति बढी आलोचक मानिएको विपक्षी बीजेपीले नेपाली जनादेशको सम्मान गर्दै नयाँ नेपालका गतिविधिलाई नजिकबाट अनुगमन गर्ने भएको छ।